मिश्र बैजयन्तीलाई अबको समय कवयित्री मिश्र बैजयन्ती।
धन्यवाद। कार्यक्रमका उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिदी कुन्ता शर्माज्यू, मञ्चमा आसीन रहनुभएका अत्यन्त आदरणीय प्रबुद्ध व्यक्तित्वहरू र मञ्चबाट अगाडि रहनुभएका अझ त्योभन्दा पनि प्रबुद्ध व्यक्तित्वहरू, आज यो चुडेल्नी कथा सङ्ग्रहका सन्दर्भमा मलाई आफ्ना विचार राख्न बोलाउनु भइसके पछाडि मलाई के लागिरहेको छ भने मेरो कुरा सकियो, त्यसैले अब मैले धन्यवाद भनेर जाँदा पनि हुन्छ। तर यहाँ आइसकेपछि मैले आफ्ना कुराहरू पनि केही भन्नुपर्छ। अघिका कुराहरूलाई ऐजन राख्दै म 2, 3, 4 वटा जति कुराहरू मात्रै भनेर बिदा हुन चाहन्छु, किनभने सबै कुरा दोहोऱ्याइरहन आवश्यक छैन। घोपा क्याम्पमा बिरामी उपचार गराएर घर फर्कँदै गर्दा बक्रा खोलामा मलाई भूतले समात्यो। यो कुरो त यहाँहरूलाई सुनाउनै पर्छ। हामी एम्बुलेन्समा थियौँ, अगाडि ड्राइभर, म कहिल्यै पनि फर्स्ट सिटमा बस्दिनँ, सेकेन्ड सिटमा बस्छु। सेकेन्ड सिटमा बस्दाखेरि लक्ष्मी मार्गदेखि ड्राइभरले त्यतिखेर बजेको थियो 11, हामी हिँडेका थियौँ लगभग 9:30 बजेतिर। लक्ष्मी मार्गदेखि यहाँ त भूत हुन्छ दिदी, भूतले हाम्रो गाडी अस्ति यता भुटानी शिविरतिर पनि छिरायो भन्नुभयो। यस्तो चिसो भयो, यस्तो चिसो भयो कि म त पछाडि आएर सिसामा ढ्याक्क भूतले समातेर यसो गर्छ जस्तो लागिरहेको थियो। अझ अगाडि जाँदै गयौँ, जाँदै गयौँ, जाँदै गयौँ, जाँदै गयौँ। हाम्रो चाहिँ घाट हो बक्रा घाट। बक्रा घाटको अलिक सुरु नैदेखि एउटा टिङ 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 आवाज आयो। आवाज आइरहेको थियो, आवाज आइरहेको थियो। हामी गइरहेका थियौँ, ड्राइभरले गाडी स्लो स्लो गर्दै थियो। त्यहाँ एउटा कालो छाया आयो, आवाज पनि आइरह्यो, कालो छाया आयो, आवाज आइरह्यो। यति डर लाग्यो, यति डर लाग्यो कि वास्तवमा पसिना आयो। ड्राइभरले गाडी घ्याच रोक्यो, आवाज वरिपरि घुम्न थाल्यो, ड्राइभर पनि चुप लाग्छ। म त त्यसका कथा सुनेरै डर लागिराखेको थिएँ। अनि झ्यालमा त्यो भूतले अनुहार ट्याक्क जोडेर हेऱ्यो, आँखा त राता राता छन्, कपाल जिङ्ग्रिङ्ग परेको छ, अनुहार हेरि नसक्नु छ। अनि फेरि घुमेर हेऱ्यो, अनि मेरो सिट लिएर आइसकेपछि यसो पारेर औँला पनि हेऱ्यो, दुईटा औँला दुईटा हात राखेर। अनि ध्यान दिएर हेरेको त सधैँ पिपलको फेदमा बस्ने एउटा मनोवैज्ञानिक रूपमा कमजोर भएको मान्छे पो रहेछ, सधैँ पेन समातेर हिँड्थ्यो। अनि भाइ झ्याल खोल्नु त भनेको हुँदैन भन्छ, खोल्नु न यो मान्छेलाई भोक लागेको होला भनेको, हुँदैन भनेको। त्यो चाहिँ पुल मुनि बस्दो रहेछ, भोक लागेपछि बाहिर निस्किँदो रहेछ। त्यसको हातमा एउटा चम्चा र स्टिलको थाल रहेछ। अनि झोलामा भए अलिकति मात्रै खोल्यो उसले, साह्रै भोक लागेको थियो। अनि हामीले धरानबाट आउँदाखेरि बाटोमा पाउरोटी किनेका थियौँ। मैले त्यो खाना पनि भ्याएको थिएन। मैले त्यो पाउरोटी झ्यालबाट यसरी छिराएर गएपछि भाइ जाउँ भने, अनि मात्रै हामी गयौँ। अब त्यो भूतलाई एक दिन चाहिँ हाम्रो उर्लाबारीका केही साथीहरूले कपाल सपाल काटिदिएर लुगा फेरिदिएर चिटिक्क पारिदिनु भइरहेको थियो। त्यहाँदेखि मैले देखिनँ। यसरी भूत भनेको चुडेल भनेको, डाइनी भनेको, बोक्सी भनेको, अनि प्रेतात्मा भनेको, मुर्कट्टा भनेको, राक्षसनी भनेको पहिलो नम्बरमा मैले थाहा पाएको मनोविज्ञान हो। त्यसैले यहाँका कथाहरू मनोवैज्ञानिक रूपमा शक्तिशाली छन्। दोस्रो, यस कथामा लैङ्गिक हिसाबले हेर्दाखेरि महिलाहरूको स्थिति यति कमजोर छ कि हाम्रो नेपाली समाजमा दुईटा मानसिक रूपमा ट्रिटमेन्ट गर्ने दुईटा कुरा छन्, एउटा तन्त्र, एउटा मन्त्र। मन्त्र चाहिँ पण्डितहरूले ओम ह्रीं श्रीं क्रीं श्रीं गर्दै गर्ने मन्त्र, अर्को चाहिँ अक्षता सक्षता फुकेर गर्ने मन्त्र। मन्त्रमा पनि शक्ति हुन्छ, मनोवैज्ञानिक ट्रिटमेन्ट हुन्छ। तन्त्रमा पनि शक्ति हुन्छ, मनोवैज्ञानिक ट्रिटमेन्ट हुन्छ। त्यो औरा सिर्जना गरिदिएको, तर त्यो कसरी सिर्जना गरिदिएको भने हाम्रो मनोविज्ञान कस्तो छ त्यसका आधारमा त्यो शक्तिशाली बनेर जाने हो। एउटा महिलाले पानी लिन जाँदाखेरि कुवामा पानी नै नपाइने, गाउँभरिका मानिसहरू पानी लिन जाने, आफ्नो घरमा पानीको जो गर्न 2 बजे राति हिँड्नु पर्ने। अब त्यो मानिसहरू त कहाँ जुवाडे हुन्छन्, कहाँ तासै हुन्छन्, कहाँ कुलोमा पानी लाउन जानुपर्ने हुन्छ, कहीँ धामी झाँक्री गर्न बिरामी भएर राँको पाल्ने हुन्छन्, राँके भूत भनिदियो, के भनिदियो, हरेक महिलाहरूलाई काम गर्न असजिलो बनाइएको अवस्था थियो। अनि कपाल अलिकति नमिलेका, दाँत अलिकति नमिलेका, कमजोर आर्थिक अवस्था भएका अनि एउटा ब्याकफोर्स नभएका महिलाहरूलाई प्राय बोक्सी भन्ने चलन हाम्रो समाजमा छ। त्यसैले यो एउटा वर्गीय हिसाबले, लैङ्गिक हिसाबले, मनोवैज्ञानिक हिसाबले महिलाहरूलाई बढी मात्रामा शोषण दमन गर्नका निम्ति बनाइएका यी अत्यन्त हिंसात्मक क्रियाकलापहरूको ज्वलन्त उदाहरणहरूलाई कथाका विषयवस्तुहरू बनाएर यहाँनिर प्रस्तुत गर्नुभएको छ चुडेल्नी कथामा इरान राईज्यूले। वास्तवमा यो प्रयोगात्मक कुराहरू त भनियो, तर मलाई कसरी प्रयोगात्मक कुरा भयो त? यो त हाम्रो समाजका अँध्याराको कथा हो नि। यसमा विशिष्ट तरिकाले प्रयोग गरेको भन्दा पनि यो चाहिँ हाम्रो समाजमा अँध्यारा पक्षहरूको कुरा सिर्जना गरेर राखिएको, सिर्जना गरेर मानिसहरूलाई जीवन निर्वाह गर्न कठिन बनाइएका सामाजिक विकृतिहरूको एउटा श्रृङ्खलालाई कथाको रूपमा भए गरेका कुराहरूलाई, भए भेटेका कुराहरूलाई कथाहरूमा लेखिएको पाइन्छ। तपाईँहरू हामीहरूलाई एउटा कुरा मात्र के गरौँ भने कोही मान्छेको कहाँ के बिगार भइरहेको छ, मास्टर डिग्री पढेका हुन् कि पिएचडी गरेका हुन्, बोक्सी भनिदिन्छन्। उनीहरूलाई भन्न सजिलो छ, ठ्याक्कै भनिदिन्छन्, बोक्सी भन्न नहुने भनेर चाहिँ भाषण मात्रै गर्ने हो, बोक्सी भनिदिन्छन्, लागो भनिदिन्छन्। मैले सुनेको छु, मैले थाहा पाएको छु, हरेक मानिसहरूले आफूले गरेका कर्मको फल पाउँछन् भन्छन् नि। ती परिस्थितिहरूलाई झेल्दाखेरि मानिसहरूले दोष लगाउँदा यस्ता शब्दहरू प्रयोग गरेको पाइन्छ। र हाम्रो समाजमा यी यस्ता खालका प्रतीत, यी छाया, यी अँध्याराका अत्यन्त विकृत कथाहरू हाम्रो समाजमा अहिले पनि छन्। राष्ट्रिय पत्र पत्रिका र समाचारहरूमा पनि पाइन्छन्। हामीले सुनेको सुनै गर्नुपर्छ। ती मधेसमा, ती पहाडमा अहिले पनि विद्यमान छन् भनेर कथाकारले यति धेरै शक्तिशाली ढङ्गले यसलाई निकालिदिनु भएको छ कि सिधा अर्थमा हामीले पढ्यौँ भने यिनीहरू एकदमै कस्तो खालको पछौटे तरिकाका कथाहरू लेख्नु भएछ। अहिलेको साहित्यमा त एकदमै ज्वलन्त वैज्ञानिक र अन्तर्राष्ट्रिय समाचारहरूका सन्दर्भ मिल्ने कथा पो लेख्नुपर्छ त। अहिले त एआईको जमाना आइसक्यो। अहिले कहाँ यो कृत्रिम बुद्धिमत्ताले दुनियाँ खाइसकेको बेलामा कहाँ बोक्सी कहाँ डाइनीको कथा लेखेर बसेका इरान राई भन्ने अवस्था आउला। तर जब मानिस गाउँतिर जाँदैन, बाँस झ्याङतिर जाँदैन, झोपडीतिर जाँदैन, च्यातिएका भित्ता भएका घरमा एकल आमाले बाँचेको जीवन हेर्न जाँदैन। जब त्यस्ता कमजोर सिपाहीहरूका रूपवती श्रीमतीहरूले बचाउनु पर्ने आफ्नो अस्तित्वको ख्याल कस्तो गर्नुपर्छ भन्ने कुराको हेरजोख गर्न जाँदैन, तब उसले यी कथाको मर्म नै बुझ्दैन। त्यसैले यी कथाका वैशिष्ट्यताहरू हामीले ती ठाउँहरूमा पुगेपछि मात्रै अनुभव गर्छौँ, आफ्नै गाउँठाउँका मानिसहरूलाई मात्रै बुझेर मात्रै गर्न सक्छौँ भन्ने मैले अनुभव गरेको छु। कथाकारले क्वान्टम फिजिक्सको कुरा राम्ररी प्रयोग गर्नुभएको, उहाँले त्यसको छेउछाउ पुगेर अब त्यसमा भित्र पस्न सक्ने अवस्था सिर्जना गर्नुभएको जस्तो लाग्छ। किनकि क्वान्टम फिजिक्सका तौर तरिकाहरूले अब कथा लेख्दा उहाँले जुन इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनका कुराहरू ल्याउनु भयो, अनि त्यहाँनिर त्यो एउटा हेलुसिनेसनका तरिकाले चाहिँ दृश्यहरू अवतरित हुन्छन् भन्ने खालका कुराहरू ल्याउनु भयो, त्यो भ्रमहरू सिर्जना गरिदिन्छन् भनेर ल्याउनु भयो। वास्तवमा कोही एउटा झोला बोकेर घरतिर आउँदै गरेको वयस्क वृद्ध मानिस मेरो बुवा जस्तै लाग्नुभयो भनेर हामीले कैयौँपल्ट हेरेका छौँ नि, होइन त? त्यस्ता दृश्यहरू त कतिचोटि भ्रम भएर आइरहेका हुन्छन् हामीसँग। अनि उहाँले साना साना तत्त्वहरूलाई उन्दै उन्दै लेख्नु भएको छ, एटोमिक तत्त्वको श्रृङ्खला जस्ता पनि लेख्छन्। त्यसैले कथाकारले उठाउनुभएका सामाजिक भ्रमहरूको चिरफार, वैज्ञानिक रूपमा मानिसहरूमा देखिने भ्रमहरूको अवस्था, अनि क्वान्टम ह्याबिटका कुराहरू, लैङ्गिक अवस्थामा महिलाहरूमाथि मात्रै अत्याधिक धेरै यस प्रकारका दोष आइराख्ने समस्या, अनि वर्गीय हिसाबले विपन्न वर्गका मानिसहरू मात्रै बोक्सी, डाइनी, चुडेल्नी हुनुपर्ने अवस्था जस्ता कुराहरूले कथाकारले यी 10वटा कथामा 10वटा अत्यन्त भयङ्कर कुराहरू उठाउनु भएको छ। मैले यहाँ प्रत्येक कथाका कुराहरू उठाइन। माओवादी जनयुद्धकालका मानिसहरू आफै आफै व्यक्तिगत रूपमा समूह बनाएर तालिम लिइरहेका मानिसहरूलाई भनिने मुर्कट्टाका कुराहरूदेखि लिएर अस्पतालमा जीवन निर्वाह गर्नका निम्ति चोरी गर्नुपर्ने महिलाहरूले चुडेल्नी हुनुपरेका कथाहरूको विभ्रम र ऋण तिर्न नसकेर धामी झाँक्रीसँग मिलेर चुडेल्नी, राक्षसनी यस्तो खालका गतिविधिहरू प्रेतात्मा जस्ता बनेर मानिसहरूबाट धन सम्पत्ति लुट्ने, धामी झाँक्रीलाई पनि फाइदा गर्ने, आफूले पनि पढ्ने व्यवस्था मिलाउने जस्ता यी युवतीहरूलाई प्रयोग गरिने अवस्थाको चिरफार जुन कथामा गरिएको छ, यसले एकातिर कहिलेकाहीँ त मैले त्यो कथा पढ्दाखेरि के अनुभूति गरेँ भने कहिले कहिले नारीहरूले यस्तालाई प्रयोग गरेर जीवन निर्वाह पनि गर्न सक्छन् नै भनेर वैकल्पिक उपाय निकालिदिन खोज्या त होइन, यसो गर्नु हुँदैन है कथाकारज्यू। प्रेतात्मा बनेर धामी झाँक्रीसँग मिल्नुहोस् र पैसा कमाउनुहोस्, तपाईँले शिक्षा आर्जन गर्न सक्नुहुन्छ भन्ने सन्देश दिन चाहनु भएको हो। यदि हो भने त्यो बाटो नअपनाउन अबका नयाँ पुस्तालाई सन्देश दिनुपर्छ है भनेर कथाकारज्यूलाई भन्ने आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।